नेपालमा डिजिटल ब्याङ्किङको सुरुवात औपचारिक रूपमा सन् 1990 को दशकबाट भएको हो। नबिल ब्याङ्कले सन् 1990मा क्रेडिट कार्ड र हिमालयन ब्याङ्कले सन् 1995मा एटिएम मेसिन प्रयोगमा ल्याएपछि डिजिटल ब्याङ्किङको सुरुवात भएको मानिन्छ। त्यसपछि सन् 2000मा कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङ भित्र्याएको थियो। त्यसबेला प्रविधि सीमित थियो, प्रयोगकर्ता थोरै थिए, त्यसैले यस्तो सेवा सहर केन्द्रित थियो। समयसँगै प्रविधि बदलियो र ब्याङ्किङ प्रणाली पनि बदलिँदै गयो। सन् 2005मा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मोबाइल ब्याङ्किङको सुरुवात गर्यो। सन् 2008 पछि नेपालमा मोबाइल फोनको प्रयोग तीव्र गतिमा बढ्यो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले सन् 2009मा पहिलो पटक मोबाइलबाट भुक्तानीका लागि डिजिटल वालेटको काम गर्न यी सेवालाई अनुमति दियो। ब्याङ्कहरूले पनि एसएमएस ब्याङ्किङ, भाइबर ब्याङ्किङ, शाखारहित ब्याङ्किङ, कार्ड सेवा, मोबाइल ब्याङ्किङमा जोड दिए। ग्लोबल आइएमई ब्याङ्कले सन् 2014मा पहिलो पटक मोबाइल स्मार्ट ब्याङ्किङको सुरुवात गरेको थियो। अहिले सबै ब्याङ्क वित्तीय संस्थाले मोबाइल एप मार्फत विद्युतीय कारोबारको सुविधा दिएका छन्। प्रविधिको प्रयोग बढ्दै जाँदा नेपाल राष्ट्र ब्याङ्कले पनि नीति नियममा सुधार गर्यो। डिजिटल भुक्तानी प्रवर्धनमा ब्याङ्कहरूको लगानीले यसलाई अपरिहार्य ब्याङ्किङ सेवामा रूपान्तरण गर्यो। पछिल्लो समय मोबाइल ब्याङ्किङ, क्यूआर कोड भुक्तानी र फिनटेक कम्पनीहरूले मोबाइल वालेटको प्रयोग बढाउँदा डिजिटल ब्याङ्किङ प्रविधि नेपालको डिजिटल अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनेको छ। अझ कोभिड-19 को समयपछि भुक्तानीका लागि मानिसहरूको व्यवहारमा आएको परिवर्तनले त डिजिटल ब्याङ्किङ महत्त्वपूर्ण आवश्यकता बनेको छ।
सन् 2019मा जब कोभिड आयो त्यसपछि संसारभरि नै डिजिटल कारोबारमा पेमेन्ट सिस्टममा अलि एउटा बहार पनि आयो। त्यसले एउटा मान्छेले अर्को मान्छेलाई छुन नहुने, पैसा पनि फिजिकल क्यास पनि लिनु नहुने, यो अवस्थापछि के भयो त भन्दाखेरि डिजिटल ट्रान्जेक्सनले प्रमोट गर्यो अथवा वृद्धि भयो। नेपालमा पनि ठ्याक्कै त्यही अवस्था हो। यसपछि त्यसो भएर हामी कोभिडलाई यो डिजिटल ट्रान्जेक्सनको वरदानको रूपमा चाहिँ हेर्ने गर्छौँ। त्यसपछि अहिले त आएर यति धेरै भनौँ न अब ती डेटाहरू हेऱ्यो भने सन्तोष मान्ने अवस्था चाहिँ छन्। डिजिटलको प्रयोग, अहिले क्युआरको एक्सेप्टेन्स लगायतका अन्य डिजिटल उपकरणहरूको प्रयोग चाहिँ व्यापक चाहिँ रूपमा बढ्दै गइरहेको चाहिँ छ।
राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले नेपालमा 21वटा भुक्तानी सेवा प्रदायक PSP र 8वटा भुक्तानी प्रणाली सञ्चालक PSO सञ्चालनमा छन्, जसले भुक्तानी सेवा सम्बन्धी काम गर्दै आएका छन्। अहिले नेपालमा लाखौं मानिसहरू दैनिक रूपमा डिजिटल ब्याङ्किङको प्रयोग गर्दछन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 2 करोड 88 लाख नाघेको छ। त्यस्तै मोबाइल वालेट प्रयोगकर्ता 2 करोड 68 लाख, कनेक्ट IPS 1 crore 50 lakh, internet banking 23 lakh, debit card 1 crore 39 lakh, credit card 3 lakh 21 हजार र प्रिपेड कार्डका प्रयोगकर्ता 2 लाख 68 हजार भन्दा बढी छन्। तथ्याङ्क अनुसार मोबाइल ब्याङ्किङबाट मात्रै मासिक 5 खर्ब रुपैयाँ भन्दा धेरै कारोबार हुँदै आएको छ। त्यस्तै वालेटबाट 46 अर्ब बढीको कारोबार भएको देखिन्छ। कारोबारमा चुनौती। डिजिटल ब्याङ्किङको प्रयोग र कारोबार बढ्दै जाँदा प्रविधिको दुरुपयोग गरी रकम ठगी गर्नेहरू पनि बढ्दै गएका छन्। स्विफ्ट ह्याक, एटिएम ह्याक र डिजिटल ब्याङ्किङमा प्रयोग हुने व्यक्तिगत विवरणहरू ह्याक गरी ह्याकरहरूले सजिलै आक्रमण गरिरहेका हुन्छन्। यसका लागि भाइबर, वाट्सएप मार्फत प्रयोगकर्तासम्म पहुँच पुर्याई ठगी गरिरहेको पाइन्छ। साइबर सुरक्षाको जोखिम, डिजिटल साक्षरताको कमी र ग्रामीण सहरी डिजिटल पहुँचमा रहेको अन्तरका कारण देखिएको यो चुनौतीलाई कम गर्न वित्तीय साक्षरता नै पहिलो आवश्यकता हो। सुरक्षाको उपाय। डिजिटल ब्याङ्किङ प्रयोगकर्ताले आफ्नो मोबाइल फोन वा ब्याङ्क कार्ड हराएमा वा चोरी भएमा तुरुन्तै सम्बन्धित ब्याङ्कलाई जानकारी गराउनुपर्छ। ब्याङ्क खाताबाट हुने प्रत्येक कारोबारको जानकारी समयमै प्राप्त गर्न एसएमएस सेवा लिनुपर्छ। यसबाट कुनै पनि शङ्कास्पद कारोबारको सूचना तत्काल प्राप्त भई ब्याङ्कलाई जानकारी गराउन सकिन्छ। आवश्यक परेमा ब्याङ्कसँग समन्वय गरी नेपाल प्रहरीमा समेत उजुरी दर्ता गराई ठगीमा संलग्न व्यक्तिहरूको खोजी गर्न सकिन्छ। विद्युतीय कारोबारमा हुने ठगी न्यूनीकरण गर्न वित्तीय साक्षरताको आवश्यकता झन बढेको छ। यही आवश्यकतालाई आत्मसात गर्दै न्यूज 24 टेलिभिजनले विगतका वर्षहरूदेखि आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज सञ्चालन गर्दै आएको छ। डिजिटल ब्याङ्किङ सम्बन्धी सही जानकारी र सुरक्षित अभ्यासबारे जिम्मेवार सन्देश प्रवाह गर्ने उद्देश्यबाट यो कार्यक्रम निरन्तर आयोजना हुँदै आएको छ। यस वर्ष पनि अघिल्ला वर्षहरू झैँ डिजिटल ब्याङ्किङ अवेरनेसको चौथो संस्करण सुरु भइसकेको छ। यसपटक कार्यक्रम टेलिभिजन पर्दामा मात्र सीमित नराखी विभिन्न विद्यालय, क्याम्पस, टोल सुधार समिति तथा आमा समूहसम्म पुगेर चेतना फैलाउने कार्य भइरहेको छ। साथै ब्याङ्कर, विज्ञ तथा सरोकारवालासँग अन्तर्वार्ता र विभिन्न भिडियो रिपोर्टहरू पनि प्रसारण गरिनेछन्। डिजिटल ब्याङ्किङ अवेरनेस 2026 सिजन 4 ले डिजिटल ब्याङ्किङलाई केवल प्रविधिको प्रयोगका रूपमा मात्र नभई सुरक्षित र भरपर्दो कारोबारको माध्यमका रूपमा अपनाउन सहयोग पुर्याउने विश्वास लिइएको छ। यस राष्ट्रिय जागरण अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई कुनै पनि प्रलोभनमा नपरी सजग रहन र समस्या परेमा सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क र नेपाल प्रहरीमा उजुरी दर्ता गराउन आग्रह गर्दछ।